साथीहरू नमस्कार। साथीहरू, चितवनमा चलिरहेको राजसभाको महाधिवेशनमा रवि दाई निर्विरोध सभापति चयन हुनुभएको छ है। कसैले पनि विरोध गर्नुभएको छैन र रवि दाईलाई नै फेरि पनि सभापति बनाइएको छ। रवि दाईलाई हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना भन्न चाहन्छु है। रवि दाईको विकल्प थिएन र यो जो विषम परिस्थितिमा पनि रवि दाईले पार्टीलाई यसरी अगाडि बढाएर जुन दुई तिहाई ल्याउन सफल हुनुभएको छ है, रवि दाईको विकल्प थिएन। फेरि पनि रवि दाईलाई साथ दिएर सबैजनाले होइन एकदम राम्रो गर्नुभएको छ। देशमा अझै धेरै कुराहरू गर्न बाँकी छ होइन, देशले अझै फड्को मार्न बाँकी छ, विकासले, सुशासनले, हरेक चिजले फड्को मार्न बाँकी छ देशमा। त्यही भएर होइन सरकार होइन जुन हिसाबले चलिरहेको छ र राजसभा पार्टी जुन हिसाबले चलिरहेको छ एकदम राम्रो तरिकाले चलिरहेको छ। त्यही भएर चाहिँ राजसभालाई अझै होइन मजबुत बनाउनको लागि रवि दाईको खाँचो थियो र रवि दाई फेरि पनि चयन हुनुभएको छ। र यसरी नै रवि दाईले जुन हिजोको दिनमा गरेको त्याग, बलिदान, सङ्घर्ष होइन सबैले सिक्न जरुरी छ र रवि दाईलाई अझै 5-10 वर्ष सभापतिमा राखेर पार्टीलाई चाहिँ होइन राम्रोसँग हाँकेर, सरकार राम्रोसँग हाँकेर चाहिँ देशमा चाहिँ अझै उथलपुथल ल्याउन बाँकी छ है। त्यही भएर रवि दाईको विकल्प थिएन, रवि दाई फेरि चयन हुनुभयो। रवि दाईलाई फेरि पनि बधाई छ, साथै शुभकामना पनि छ है त। यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गरेर रवि दाईसँग पुऱ्याइदिनु होला। Thank you so much.